सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र हजुरहरूलाई म भन्ने गर्छु, सधैँ सन्चो कुशलै हुनुहुन्छ होला तपाईँहरू है, र सन्चो कुशलै रहनुपर्छ। र सन्चो कुशलै रहनु भनेकै नै यो शरीर फुर्ती हुनु हो, स्वस्थ हुनु हो। त्यसले गर्दाखेरि सन्चो कुशलै रहनु होला भन्ने म तपाईँलाई जहिले पनि म यो खालको सन्देश दिन चाहन्छु र सुझाव सल्लाह दिन चाहन्छु र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला सम्पूर्णले। र आज मैले यहाँ थोरै प्रसङ्ग जोड्न गइरहेको छु र यो प्रसङ्ग चाहिँ भन्ने कुरो चाहिँ तपाईँको यो विशेष गरेर म यो देश नेपालभित्र रहेको समाज र जनताहरूलाई चाहिँ विकास भएन र बेरोजगारी समस्या भयो। विकास हुनु तास के अरे अब जनता र समाजले रोजगार पाउँछ र अनि रोजगार पाउनु भनेकै विकास हो। तर हाम्रो नेपाली समाज र जनताहरूले आजसम्म रोजगार त्यति नपाएकै कारणले गर्दाखेरि आज यो देश नेपालमा विकास भएन भन्ने खालको गुनासो धेरै समाज र जनताहरूबाट आउने गर्छ र मलाई पनि त्यस्तै लाग्छ। र वास्तवमा यो देश नेपालमा आजसम्म विकास नभएको मलाई पनि लाग्छ र यो जानकारी तपाईँलाई दिन चाहन्छु। र विशेष गरेर यहाँनिर के भन्छ भने कति धेरैको धेरै कुराहरू हुन्छ। कसैले भन्छ पार्टीले विकास गर्नु दिएन, पार्टीले गर्नु दिएन भन्ने खालको कुरा गर्छ। कसैले भन्छ 30 लाख जति कार्यकर्ताहरूकै कारणले गर्दाखेरि, कार्यकर्ताहरूले गर्दाखेरि यो देशमा विकास भएन, यही खराब कार्यकर्ताहरूको कारणले गर्दाखेरि विकास भएन भन्ने खालको कतिको मुख र बिन्दुबाट यो कुराहरू सुन्नुमा आउँछ है। र मैले यसो विचार गरेको के बोलेको होला यिनीहरूले है, कार्यकर्ताले चाहिँ कसरी चाहिँ देशमा विकास हुनु दिएन, बोल्नु पनि अलिकति तरिका हुन्छ नि, एउटा भाँती पुर्याएर बोल्नु पऱ्यो नि, चित्त बुझ्ने खालको कुरो। अब नेतृत्व गर्ने चाहिँ नेता, अनि कार्यकर्ताले चाहिँ के अरे विकास गर्नु दिएन भने हुन्छ? नेतृत्व गर्ने के कार्यकर्तालाई नियम नीति बनाउने ठाउँमा पुर्याएको छ त? कार्यकर्ताले नियम नीति बनाउँछ यो देशमा विकास हुनुपर्छ फल्ना फल्ना ठाउँ भनेर उनीहरूले नियम नीति बनाउँछ। नियम नीति बनाउने त नेता हो, नेतालाई पो भन्ने त, नेताको खराब कारणले गर्दा यो देशमा विकास भएन भनेर चाहिँ यसरी चाहिँ भन्ने हो कि। अनि कुनै कुनैले बोलेको म सुन्छु होइन, नेपालमा के अरे 30 लाख जति कार्यकर्ताको कारणले गर्दा यो देशमा विकास भएन अरे। अनि कार्यकर्ताले चाहिँ किन विकास चाहिएको छ? कार्यकर्तालाई चाहिएको छ नि नेपाली समाजको जनतालाई। तर नि यो खालको वाहियात कुरा नगरौँ साथीभाइ, कसैको कुराहरू सुन्दाखेरि यस्तो सुन्नुमा आएछ र मैले यो दुई चार शब्द मैले यहाँ बोलिरहेको छु र मलाई चित्त नबुझेको कुरो। र यो देशमा विकास हुनुको लागि कार्यकर्ताले होइन, नियम नीतिमा बस्ने नेताहरूले गर्नुपर्छ, विशेष नेताहरूले। कि अब विकास हुनुलाई फेरि विकास भनेको के हो? बत्ती बालेर विकास भनेर सोच्नु होला, बत्ती बालेर विकास हुँदैन, बाटो खनेर विकास हुँदैन, तपाईँको पानी लिएर विकास हुँदैन। विकासै हुनुको लागि चाहिँ यो देशमा कृषिलाई चाहिँ प्राथमिकता राखेर कृषि उत्पादनमा जोड दिनुपर्छ सरकारले, कुरा बुझ्नु भएन कि? अनि कृषि उत्पादन जहाँ हुन्छ त्यहाँनिर के अरे उत्पादन बढी भएपछि त्यहाँको देशभित्रको समाज र जनताहरूले भरपेट खानु पाउँछ जब, त्यसलाई भन्छ विकास भन्छ। भोकमारी लाग्नु भएन त्यो देशमा र त्यो जनताहरू गरिब हुनु भएन। कृषि उत्पादन गरेर उसको घरभरि अन्न बालीहरू हुनु पऱ्यो होइन। भरे के खाउँ भोलि के खाउँ भन्ने अवस्था हुनु हुँदैन। जतिखेर खान्छु जे खान्छु भन्दा पनि उसले खानु पाउनु पऱ्यो। अनि ऊ के अरे त्यतिखेर चाहिँ हामीले मानिन्छ विकास। त्यसले गर्दा त्यो खालको स्थितिमा चाहिँ पुर्याउनु पर्छ र कृषि उत्पादनमा जोड दिनुपर्छ नेतृत्व वर्गहरूले र नियम नीति बनाउनुपर्छ। र यो देशमा विकासै अझै ठुलो विकास हुनुको लागि तपाईँको कल कारखाना उद्योगहरू खोलिनुपर्छ। एक नम्बर प्रदेशमा तपाईँको विशेष गरेर 10वटा जति उद्योगहरू कल कारखाना उद्योग, 2 नम्बरमा 10वटा जति, 3 नम्बर यसरी 7वटा प्रदेशमा 7वटा प्रान्तमा चाहिँ तपाईँको 10-10वटा उद्योगहरू कल कारखाना उद्योग ठुल्ठुलो खोलियो भने त्यहाँनिर सबै तमाम नेपाली समाज जनताले रोजगार पाउँछ। अनि त्यतिखेर चाहिँ जनताहरूले रोजगार पाएर जब पैसा कमाउने अवसरहरू पाउँछ र बाउपछि छोरा, छोरापछि नाति हुँदै यसरी जागिर पाइराख्ने व्यवस्थापन जबसम्म हुँदैन तबसम्म विकास मानिँदैन। जबसम्म त्यो खालको के अरे नियम नीति लागू गरेर चाहिँ बाउपछि छोरा, छोरापछि नाति हुँदै उनीहरूले रेगुलर जागिर पाउने अवस्थाहरू जब हुन्छ त्यहाँ त्यतिखेर मानिन्छ विकास। त्यो खालको हुनुपर्छ। नियम नीति बनाएर यो देशमा कल कारखाना उद्योग खोलिनुपर्छ, अनि मात्रै हुन्छ विकास। र यो देशमा विकास हुनुलाई तपाईँको यो देश नेपालभित्र तपाईँको थाहा छ नि त, पेट्रोल खानी छ भने पेट्रोलहरू निकाल्नुपर्छ है, पेट्रोलहरूलाई उत्खनन गरेर निकाल्नुपर्छ, फलाम निकाल्नुपर्छ, सुन निकाल्नुपर्छ र जडीबुटीलाई प्रशोधन गरेर औषधिहरू बनाउनुपर्छ। नेपालको के अरे खोला नाला के अरे नदीहरू धेरै छ, त्यहाँनिर हाइड्रो पावरहरूको ठुल्ठुलो मिसिनहरू राखेर त्यहाँनिर तपाईँको चाहिँ हाइड्रो पावरहरू उत्पादन, बिजुली उत्पादन गर्नुपर्छ। अनि त्यसलाई भन्छ कि विकास। त्यहाँनिर त्यतिखेर सब तमाम नेपाली समाजका जनताहरूले रोजगार पाउँछ। अनि रोजगार पाएर जनताहरू जब धनी हुन्छ नि त्यसलाई भन्छ विकास है।
तर भने यहाँ मैले बोलेको सुने एक दुईजनाले होइन, कार्यकर्ताले गर्दाखेरि विकास भएन, त्यस्तो होइन। कार्यकर्ताले नियम नीति बनाउने होइन, नियम नीति बनाउने भनेको नेताहरूले हो। र जुन नेताले त्यो ठाउँमा के अरे अब नियम नीति बनाउने ठाउँमा पुगेको हुन्छ, त्यसले चाहिँ नियम नीति बनाएर चाहिँ यो देशमा फल्ना फल्ना प्रान्तमा यति यतिवटा कलकारखाना उद्योग खोल्नुपर्छ, फल्ना फल्ना के अरे प्रान्तमा चाहिँ के अरे यो पेट्रोल उत्खनन गर्नुपर्छ, फल्ना फल्ना ठाउँमा चाहिँ सुन उत्खनन गर्नुपर्छ, फल्ना फल्ना ठाउँमा चाहिँ फलाम उत्पादन के अरे उत्खनन गर्नुपर्छ, अनि फल्ना फल्ना ठाउँमा चाहिँ जडीबुटी प्रशोधन गरेर औषधि बनाउनुपर्छ। त्यो खालको नियम नीति लागू गर्नुपर्छ क्या, लेख्नुपर्छ। एउटा ठेली नियम बनाएर ठेली बनाउनुपर्छ। त्यो ठेलीको नियमअनुसार हामीले अगाडि बढ्यो भने यो देशमा पक्कै पनि तपाईँको विकास हुने मैले देखेको छु। र तमाम नेपाली समाज जनताले पनि यही देखेको कारणले गर्दाखेरि यही शब्दहरू मैले प्रयोजन गरेर तपाईँहरूसम्म बोलेर सुनाएँ। र यथार्थ कुरा यही हो। र यसरी चाहिँ अगाडि बढियो भने चाहिँ तपाईँको चाहिँ यो देशमा के अरे विकास हुनेछ र विकास निर्माण हुनेछ र जनताहरू स्वच्छ हराभरा भएर अगाडि बढ्नेछ भन्ने म तपाईँलाई जानकारी दिँदै तपाईँहरूबाट अहिले मेरो छोटो भनाइ यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त नमस्कार।